जीवन सधैँ सिधा बाटोमा हिँड्दैन। कहिले पहाड चढ्नुपर्छ, कहिले अँध्यारो उपत्यका पार गर्नुपर्छ। त्यसैले त जीवन रोचक छ। तिमी आज जहाँ छौ त्यो अन्तिम गन्तव्य होइन। तिमी हिँड्दैछौ र अझै धेरै हिँड्न बाँकी छ। कहिलेकाहीँ तिमी थाक्छौ, आफ्नै छाया परै जस्तो लाग्छ, तर त्यही थकाइभित्र कतै एउटा बल छ। तिमीलाई विगतले सिकाएको छ कसरी लड्ने, कसरी बाँच्ने र कसरी माया गर्ने। तिमीमा त्यो सामर्थ्य छ जुन देखिन्न तर महसुस गर्न सकिन्छ। तिमी ती हजारौं चोटका बीचमा बाँचेको एउटा कथा हौ र त्यो कथा अझै अन्त्य भएको छैन। हिजोका गल्तीहरू आजका सिँढीहरू हुन्। तिमी गिर्दा मात्र होइन, उठ्दा पनि सिक्छौ। हराएको समय फर्किँदैन, तर आज बाँकी छ र आजको निर्णयले तिमीलाई भोलिको उज्यालोतिर लैजान सक्छ। भरोसा गर आफूमाथि। अरूले त नचिन्लान् तिमीलाई, तर तिमी आफैलाई चिन्छौ र त्यो चिन्नु नै सुरुवात हो नयाँ यात्रा, नयाँ विश्वासको। अब उठ, कसैले तिमीलाई देखोस् भनेर होइन, तर तिमी आफैलाई सम्झाउन कि तिमी सक्षम छौ। भरोसा गर आफूमाथि। अरूले त नचिन्लान् तिमीलाई, तर तिमी आफैलाई चिन्छौ र त्यो चिन्नु नै सुरुवात हो नयाँ यात्रा, नयाँ विश्वासको। अब उठ, कसैले तिमीलाई देखोस् भनेर होइन, तिमी आफैलाई सम्झाउन कि तिमी सक्षम छौ। अबको यात्रा तिम्रो हो र तिमी तयार छौ।